एउटा ठूलो नदी थियो। त्यो भित्र सानी नदी पनि थिइन्। पहाडबाट बग्दै आएकी चञ्चल थिइन्। उसलाई ठूलो नदीसित मिसिएर बग्दा बग्दा आफ्नो बेग थामिए जस्तो लागिरहेको थियो। उसले ठूलो नदीलाई भनी, म संसार घुम्न चाहन्छु। म सहारा फूलको जरा जरामा हिँडेर हजारौं फूलसँग खिच्न चाहन्छु। ठूलो नदीले भन्यो, आऊ, तर गएको बाटो याद गर्नु, नत्र फर्किन गाह्रो हुन्छ। के थाहा फर्किन्न कि? उसले हाँस्दै भनी, तैपनि आफू हिँडेको बाटो कोर्दै जानु। ठूलो नदीले भन्यो, कहिलेकाहीँ काम लाग्छ। नदी छुटिएर चञ्चल हुँदै अर्को दिशामा गई। जङ्गलै जङ्गल, उकालो ओह्रालो, कति हिँडी कति हजारौं फूल फुलाई। खडेरीमा सुक्दै गएका रुख बिरुवाहरू उसको स्पर्शले फेरि हरिया भए। तिर्खाएका जनावर फेरि कङ्ग्रित। सबैले उसलाई भने, नदी नदी नानी, तिमीले हामीलाई मर्नबाट जोगायौ। परेको बेला सम्झिनु, हामी सहयोग गरौँला। बाचा भो। नदीको सपना पूरा भइसकेको थियो। कैयौँ दिनपछि नदी बाटो बिराएर मरुभूमि पुगी। न त फूल थिए न त जनावर। हिँड्दा हिँड्दै नदी थाक्दै गई, सुक्दै गई, कमजोर हुँदै गई। एक दिन अचानक उसलाई तिर्खा लाग्यो। पिउनलाई पानी पनि कतै थिएन। मरुभूमिमा टाढा टाढा पोखरी जमे जस्तो थिए। जब नजिक पुग्थे त्यहाँ बालुवाको थुप्रो बाहेक अरू केही हुँदैन थियो। उसले ठूलो नदी भनेको सम्झी आफू आएको बाटो पनि कोरेकी थिइन। फर्किन खोजी तर फर्किन सकेन। जीवन र मरणको दोधारमा पुगी। सूर्य नदीले दुःख हेर्न सकेन। उसले भन्यो, नानी, म तिमीलाई सहयोग गर्छु, तर एउटा समस्या छ। के? तिमी पुरानो नदी झैँ रहिदिनौ, नयाँ बन्नेछौ, तिम्रो आत्मा मेटिनेछ। नदीले नमानी सुक्क थिएन। सूर्य नदीलाई बाफ बनाइदियो, बादलसम्म पुर्याइदियो र भन्यो, मित, यी नानीलाई यिनको ठेगानासम्म पुर्याइदिने जिम्मा तिम्रो। बादल हाँस्यो। सानी नदीलाई काँधमा बोकेर हिँड्न थाल्यो। बिचरीले त्यत्रो दुःख गरेर पछि सम्झिनलाई कति कुराहरू आत्मामा बोकेकी थिइन्, ती सबै हराए। फूल र जनावरले उसको समस्या थाहा पाए। फूलबाट पराग उडेर आकाशतिर आए। जनावर आकाशतिर हेर्दै कराइरहे। उनीहरूले प्रार्थना गरिरहे। नदीको पुरानो आत्मा फर्कियो। बादलले ठूलो नदीका छेउमा लगेर वर्षा गरिदियो। नदी फेरि चञ्चल पानी भएर खसिरही। आयौ? ठूलो नदीले खुसी हुँदै सोध्यो, आए। कहिल्यै पुरा नहुने वृत्तान्त भोगेर आए। सायद म हजुरसित भएकी भए थाहै पाउने थिएन नदीलाई पनि मिग्रतन हुन्छ भनेर। यो कथा त बसन्तले सुन्दै आएका कथाहरूमध्ये फरक थियो। उसले पवनतिर हेऱ्यो। उसले पनि केही बुझेन। ओठ लेख्रायो। साथमा हुँदा कैयौँ कुराको महत्त्व हुन्न बाबै, जुठी आमैले भनिन्। जब साथमा भएको मान्छे टाढा जान्छ, कहिल्यै फर्किन्न, बल्ल उसको महत्त्व थाहा हुन्छ। सधैँ साथमा भएको कुरा पितल हुन्छ बाबै, जब टाढा हुन्छ तब पो थाहा हुन्छ सुन रहेछ। यो सोचेर यो कथा कल्पेकी। अहिले कथा बुझेनौ होला, पछि बुझ्छौ। कसैलाई जिनकी जिनले फिरफिरे झैँ फनफनी घुमाउँछ, बल्ल कथाको मेसो थाहा हुन्छ। बसन्त हाँस्दै बुढी आमाको गोडामा हात टेक्दै उठ्यो। दायाँ गोडा निधाएर चिटिन्डो झैँ लुलो भएर थरमराउँदै भित्तामा समायो। बाबै जिन्दगीले पनि कहिलेकाहीँ यसरी नै थरमराउँदा जुठी आमै हाँसे जस्तो गर्थिन्। त्यस्तो बेला कथा कल्पना आँट आइन्छ। पवनले मुन्टो हल्लायो। पवनले उठ्दै भन्यो, जुठी आमै हामी लाग्यौँ। जाऊ जाऊ, धेरै डुल्ने नगर है। बाबै, जुठी आमैले मधुरो स्वरमा भनिन्, बाँसबारीमा दशा लाग्छ, दशा लाग्छ। उनीहरू बाहिर निस्के, आँगनको किनारातिर लागे। जुठी आमैले हतारिँदै बाहिर निस्केर सोधिन्, बाबै मेरा चिया खाएको कुरा घरमा भन्छौ कि भन्दैनौ? भन्दैनौ, पवनले सोध्यो। किन जुठी आमै? नभन्नु नभन्नु। जुठी आमै सुइय सुस्केर हाल्दै पिँढीमा बसिन्। म त केटाकेटी भनेर मायाले दिन्छु, गाम्लेले के सोध्छन्? मलाई त हिजो आजको कुराले पनि डर लाग्छ बाबै, काल बेला ठिक छैन। उनीहरू हिँडे। अलि पर आएपछि बसन्तलाई कसैले सुस्त बोलाए जस्तो लाग्यो। पछाडि फर्कियो। केही थिएन, केवल सुनसान बाटो थियो। जुठी आमै पिँढीमा आफ्नै गोडातिर झुकेर बसेकी थिइन्। लौ, उनी त रुन पो थालिन्। यति पिच्चे त थिएनन् पहिला।
उसले एकछिन उभिएर जुठी आमाले हेरिरह्यो। पवनले उसको हात समाएर तान्यो। अबेरपछि जुठी आमै टमटा टोलतिर पानी लिन गइन्। पानी लिएर पिपलको रुखमुनतिर आइपुग्दा कुहिनोर झाँक्री त्यहाँ थकाइ मारिरहेको थियो। उसले पसिनाले नुहाएको थियो। प्यासले प्याक्क भइसकेको थियो। आतको किनारामा हुरहुर्ती आगो बलिरहेको थियो। घाँटीबाट आवाज पनि निस्किरहेको थिएन। स्या स्या। जुठी आमैले छेउमै गाग्री बिसाइन्। गाग्रीबाट पानी छल्किरहेको थियो। कुहिनोरलाई छल्केका पानीका मसिना धारा अमृत जस्तै लागे। पानी पिलाउँछौ माई, उसले भन्यो, बहुतै प्यास लागेको छ, धर्म लाग्छ। लौ पानी पनि कसले पिलाउँदैन बाबै, दैवले धर्म कमाउने सजिलो बाटो बनाउँछन्। तिर्खाको मान्छेलाई पानी पिलाइदेऊ, धर्म कमाइन्छ। जुठी आमैले गाग्रीको डिल अलिकति ढल्काएर कुहिनोरले अलिकति झुकेर अंगजुरी थापेर घटघट पानी पिउन थाल्यो। मुखबाट छल्केको पानी रुद्रघण्टी हुँदै छातीभित्र खस्यो। भतभती जलिरहेको छाती ठन्डा भयो। क्यार्नो बाबै, पानी मिठो त मेरै इनारको थियो, उनले सुस्केर हालिन्। मरेको सर्प भेटायो, इनार खेर गयो। टमटा टोलको पानी त्यति मिठो छैन, क्यार्नो बाबै। कुहिनोर सन्तलाई पानी खाइसकेकी उनलाई हेर्दै टोलायो, कहाँ जान लागेको हौ बाबै? माई गुयारामको छोरी बिरामी छ, उनी कहाँ जान लागेको? जुठी आमैले अस्ति भर्खरै चुई चुई चुइकने जुत्ता लगाएर हिँडेको तुलारामलाई सम्झिन्, भनिन्, भुइयारामले मन्दिरै मन्दिर चाहेर भगवतीसित छोरो मागेका हुन्, साह्रै लागेको थियो, अहिले त प्याक प्याक गरिरहेको छ रे। लौ बाबै, राम्ररी गरदशा हेर्देऊ। कुहिनोर खिस्सा हाँस्यो। माई तिमी पनि जाऊ, उसले हिँड्ने बेला भन्यो, मैले फालेको बाण हानेको रमाइलो हुन्छ भन्छन्, आउन त हुन्थ्यो, घरमा म एक्लो छु, कोही छैन बाबै मेरो। उनले गाग्री बोकिन्, बुढा परदेश गएका अत्तो पत्तो छैन, तैपनि साँझ पख जुर्लुङ्ग आइपुग्दा मलाई घरमा नदेख्लान् कि भनेर कतै जान्न। ल त माई लागे। कुहिनोरले हात जोड्यो। जाऊ बाबै, बिहान राम्रो खबर ल्याएर सुन्न पाऊँ, तिमीलाई देख्यो भने मनोबल बढ्ला, दैवले अनेक अवतार बनाउँछन्। आज अवतारलाई पानी खुवाउन पाए म त खुसी भए। कुहिनोर हाँस्यो। उसलाई यस्तो कसैले भनेको थिएन, त्यसैले उसले पटक पटक जुठी आमाले हेरिरह्यो। तोते हात, अनुहारका चाउरी, शिरमा बाँधेको पछुरी सबै याद गर्यो। 200 रुपियाँ। कुहिनोरले तुलारामको निधार छाम्यो। निधारको पसिना औलाका टुप्पामा लाग्यो। कुहिनोरले बरबराउँदै पसिना लागेका आफ्ना औँला एक अर्कोमा रगट्यो। तुलारामका बन्द आँखा च्यातेर हेऱ्यो। आँखामा धमिलो जालो लागिरहेको थियो। कम्मलभित्र पनि तुलाराम लगलगी काँपिरहेको थियो। अस्ति बिहानदेखि नै ऊ काँप्न थालेको। दाँत कटकटिरहेका थिए। उसको ज्यान अगुल्टो जस्तो थियो। हिजोदेखि घाँटी बसेको थियो। आज बिहानदेखि घ्यार घ्यार गर्न थालेको थियो। बेला बेला भूतै देखे जसरी तर्सिन्थ्यो। मसान लागेको होला भनेर तुलारामकी आमा फलामे सुनपाती छर्केकी थिइन्। तुलाराम धेरै नै गलिसकेको थियो। पम्फाले बोलाएको पनि सुन्न नसक्ने भएको थियो। पम्फा बेला बेला उसका सुस्केरा ओठको चम्चाले पानी राखिदिन्थे। तुलाराम पानी निले जस्तो त गर्थ्यो, तर एकैछिनमा पानी ओठमा चेपबाट गुजुजु बाहिर निस्कन्थ्यो। कुहिनोरले सन्तलालले आगो बाल्न लगायो, धुनी लगायो। ढ्याङ्ग्रो ठटराउँदै काँप्न थाल्यो। मन्त्र जफ्यो। ऊ खरानी अक्षता ढ्याङ्ग्रोमा राखेर औँलाले चलाउँदै बरबराउँथ्यो र आँगनको चारैतिर फाल्थ्यो। बेला बेला ढ्याङ्ग्रोको बिटले तुलारामको निधारमा छुन्थ्यो। सुरु सुरुमा त गाउँलेहरूलाई कुहिनोरको लयदार मन्त्र र नाच रमाइलो लागिरहेको थियो, तर जब रात गाढा हुँदै गयो, उसको उफ्राइ र आवाज चर्को चर्को हुँदै गयो, गाउँलेहरूको मुटु ढुकढुक हुँदै गयो। सानोतिनो मसान हुँदै होइन, उनीहरूले सोचे। कुहिनोरले गाउँको अनुहारमा डर देखिसकेको थियो। उसले मनमनै जाल बुन्यो। सोच्यो, अब मैले बुनेको जालमा यिनीहरू माछाका भुराहरू जस्तै छटपटाउँछन्। चिलगाडीलाई खानेले यसलाई पनि खान खोज्दैछ। आकाशमा चन्द्रमा निस्केपछि ऊ करायो, मैले भनेकै थिएँ त्यो फेरि फर्किएर आउँछ। आयो, फेरि आयो।
ऊ बताससित लड्न थाल्यो। पम्फा तुलारामको निधार छाम्दै चिसा पसिना पुछ्दै रुन थाली। भुइयारामले एकछिन किलामा बाँधेको गोरु झैँ छटपटी रहेर एकै ठाउँमा फन्का लगायो अनि घुलुक्क कुहिनोरका गोडामा ढोक्यो। महाराज, जसरी हुन्छ मेरो छोरालाई लैजान नदिनुहोस्। उसले हिक्का छाड्यो। मेरो एउटै छोरा हो महाराज। कुहिनोरले मुन्टो हल्लायो। उसले ठूलो स्वरमा मन्त्र फलाउँदै आँगनको फन्का लगायो। मुटुटमा जगेका मजुरका प्वाख हुरी चले जसरी हल्लिन थाले। ज्यानभरि झुन्डेका घन्टीहरू आपसमा ठोकिन थाले। मैले त्यसको स्वरूप देखिसके। कुहिनोर करायो, त्यो आइमाई हो, बोक्सी हो। म त्यसको चुलो समाएर लडाउँछु, छाड्दिन। गाउँलेहरू मुखामुख गर्न थाले। अबेर भइसकेको थियो। सर्वजित मास्टर साहब उठे। भुइया रामले काँध थपथपाएर घरतिर लागे। घर पुगेकी टुक्कीको मधुरो उज्यालोमा कोल्टे परेर निधाएको पवनलाई हेरे। रमा उत्तानो परेर सुतिरहेकी थिए। उसको मुख सुक्खै थियो। उनले प्रेमको रमाको चिउडो सुस्तरी माथि धकेलिदिए। खुइय सुस्केर हालेर आफ्नो कोठातिर लागे। ओछ्यानमा पल्टेर ढ्याङ्ग्रोको आवाज सुनिरहे। कुहिनोर उफ्रिँदै उफ्रिँदै गर्दा असिनल पसिनल भयो। पसिना उसको चाउरीमा परिसकेका भुइँमा खस्न थाले। ऊ कुलारामतिर हेर्दै सोचिरहेको थियो, यो बच्चा पनि मर्ने भयो, बाँच्दैन, अब के गर्ने होला, यसलाई पनि बचाउन सक्दिन भने यो गाउँमा मेरो प्रभाव बाँकी रहला। उसको दिमागको चेपबाट माकुरो निस्क्यो र जाल बुन्न थाल्यो। कुहिनोरले भुइयारामले ठिक पारेको कालो कुखुरो समाएर कुखुरो अघिसम्म कुहिनोरलाई हेर्दै छक्क परिरहेको थियो। कुखुरो हातको जालबाट परेपछि छटपटायो। पखेटा एक आपसमा ठोकिरहेका थिए, त्यसैले पखेटा चलाउन पाएन। एकैछिनमा कुखुरोको टाउको उछिटिएर भुइँमा खस्यो। कुखुरोका आँखाहरू झिमझिम भए। कुहिनोर उफ्रिँदा उफ्रिँदै थाकिसकेको थियो। उसको स्यास्या बढिरहेको थियो। निन्द्राले थकित बनेका गाउँलेहरूलाई उसले राम्ररी देख्न पनि सकिरहेको थिएन। एकपल्ट त उसले चेलो सन्तानको टाउको नै दुईवटा देख्यो। सोच्यो, कमजोरी बढेछ। उसले उफ्राइ शान्त हुँदै गयो। आवाज सानो भयो। अब उसले रोकिनु थियो। आफैलाई थाम्न गाह्रो भइसकेको थियो। त्यसले खान्छे, छाड्दिन। ऊ करायो, त्यसलाई गाउँबाट ननिकालेसम्म यसरी बच्चाहरू खाइरहन्छे। त्यो बिरामी, त्यो बिरालो